नमस्ते, म Shritika Shrestha, host of Aprilia and Vespa। आज हामी छौँ अप्रिलिया र भेस्पाको स्टलमा। म हजुरलाई एक्स्ट्राभ्यागेन्ट अफरको बारेमा पनि भन्दैछु। हाम्रो स्टलमा चाहिँ एक्स्ट्राभ्यागेन्ट अफर छ। यो रहेको छ 28,500 वर्थको बेनिफिट, जहाँ तपाईँले 18,500को त क्यास डिस्काउन्ट नै पाउँदै हुनुहुन्छ। बाँकी भनेको तपाईँले ब्रान्डेड हेलमेट पाउँदै हुनुहुन्छ। इदर भेस्पा चुज गर्नुहुन्छ भने भेस्पाकै ब्रान्डेड हेलमेट र अप्रिलिया चुज गर्नुहुन्छ भने अप्रिलियाकै ब्रान्डेड हेलमेट पनि पाउँदै हुनुहुन्छ। र लास्ट भनेको मिटाबाट ब्रान्डेड ब्यागै पाउँदै हुनुहुन्छ। इट्स 28,500को बेनिफिट भएको एक्स्ट्राभ्यागेन्ट अफर कहिले पनि दिएको छैन। यतिको अफर चाहिँ भेस्पाले अहिलेसम्म कहिले पनि दिएको छैन, फर्स्ट टाइम दिएको। अब हजुरलाई म स्कुटरतर्फ लग्छु। यो चाहिँ हाम्रो 125 सिसीको, यहाँ भएको सब भेस्पाको सबै मोडल छ, सबै 125 सिसीको मोडल भयो। यसमा चाहिँ BS 6.5 engine रहेको छ। यसमा अलिकति के छ भन्दाखेरि मोडल पनि न्यू छ, कलर चाहिँ लाइलाक कलर ल्याउनु पर्यो भन्नुभएको थियो कति कस्टमरले, त्यही भएर लाइलाक कलरमा लिएर आएको छु। यसको अर्को कलर के हो भन्नुहुन्छ भने ठ्याक्कै अपोजिटमा रहेको ग्लोसी ग्रिन भन्छौँ हामी, ग्लोसी ग्रिन र लाइलाक कलर अभाइलेबल छ। यसमा अर्को के छ भन्दाखेरि अब चार्जहरू सकिरहेको छ नि त हाम्रो, त्यही भएर मोबाइलको चार्ज गर्नुहुन्छ, अरू केहीको चार्ज गर्नुहुन्छ भने यता छ है। पेट्रोलसँगै चार्ज गर्ने ठाउँ पनि छ, हजुरलाई यो भन्न चाहे। र अर्को यसको माइलेजको कुरा गर्नुहुन्छ भने 45 प्लस नै रहेको छ। अब लग्दैछु हजुरलाई मोस्ट प्रिमियम मोडल अफ भेस्पातर्फ। म हजुर लग्दैछु मोस्ट प्रिमियममा। हाम्रो यो भयो चाहिँ मोस्ट प्रिमियम मोडल। यसको फिचर्सहरू एकदमै इन्हान्स छ, BS 6.5 model नै हो यसमा पनि। यसमा के हुन्छ भने स्टोरेजको लागि यसमा चाहिँ सिधै छ भने यसमा दुईवटा यो कम्पार्टमेन्ट पाउँदै हुनुहुन्छ स्टोरेजको लागि है। यो चाहिँ कलर ओरो कलर भन्छ कि, अब गर्ल्सहरूको फेभरेट कलर भन्छु यो ओरो कलर। यसको अर्को कलर के पाउँदै हुनुहुन्छ भन्दाखेरि ठ्याक्कै अलिभ ग्रिन, उता देख्नुभयो नि ठ्याक्कै अलिभ ग्रिन। यसमा चाहिँ हेडलाइट चाहिँ एलइडी लाइटकै हो, यो स्क्वायर सेपको हुन्छ। हजुरको लागि यो हो विशेषता। यसमा पनि चार्ज गर्ने स्पट पाउँदै हुनुहुन्छ। यो इभी चाहिँ होइन, पेट्रोल नै हो, तर चार्जिङ स्पट चाहिँ पाउँदै हुनुहुन्छ है। केही चार्ज गर्नु पऱ्यो, मोबाइल चार्ज गर्नु पऱ्यो, फ्यान चार्ज गर्नु पऱ्यो, केही चार्ज गर्नु पऱ्यो भने मजाले चार्ज गर्दा हुन्छ। अनि अर्को छुट्याउनै नहुने कुरा भनेको मोनोकक च्यासिस भन्छौँ। मोनोकक च्यासिस भनेको चाहिँ अब सबै कम्पार्टमेन्ट सबै पार्ट हुन्छ नि, मेटल बडी चाहिँ होइन, स्टिलको बडी हो। स्टिलको बडी चाहिँ अब ब्रेक हुँदैन, केही लड्यो भाँच्यो भने चाहिँ there will be protection के, त्यो फुट्ने ओर्ने चान्स हुँदैन नि त, एउटै बडीबाट बनेको भएपछि त्यही हो। भेस्पाको चाहिँ हामीले न्यू कलर्सहरू अहिले यति नै डिस्प्ले गरेका छौँ। हिजो हामीले लन्च गरेको थियौँ डे वानमा, आज डे टू भयो। अप्रिलियातर्फ लग्दैछु। सो हाम्रो अप्रिलियाको फर्स्ट मोडल 166 सिसी भएको। अब लग्जरी चुज गर्ने म्यामहरूले चाहिँ लग्जरी चुज गर्नुहुन्छ भने चाहिँ भेस्पा चुज गर्नुहुन्छ। अब स्पोर्टी कम्फी खालको चाहिन्छ भने चाहिँ यो अप्रिलियाको ब्रान्ड चाहिँ एकदमै राम्रो छ भन्छु हजुरलाई है। अब जति धेरै सिसी भयो त्यति नै अब राम्रो हो नि त। अनि यो चाहिँ 160 सिसी भयो। अनि अहिले हामीले न्युली लन्च गरेको भनेको 175 सिसीको पनि भयो। 175 सिसीमा चाहिँ पिकअप एकदमै राम्रो। नेपालको फर्स्ट 1 सिसी भएको स्कुटर के हो भन्नुहुन्छ भने यही हो, 175 सिसी भएको स्कुटर अप्रिलियाको SR 175। यो 175 हजुरलाई अब त्योभन्दा अझै अलिकति कमको देखाउँदैछु, स्टर्म 125को। सबैको बजेटमा पर्ने खालको स्कुटर के हो, अलि राम्रोमा एकदमै बजेट फ्रेन्डली कुन हो भन्दाखेरि म स्टर्म हजुरलाई 125 देखाउँछु। 125 सिसीको हो, एकदमै राम्रो छ, मजाको छ कि। यसको हाइट पनि छ होइन। अब यो अफ रोडहरूमा चलाउनको लागि चाहिँ अप्रिलिया मस्टली चुज गर्नुहुन्छ। लग्जरी चुज गर्नुहुन्छ भने चाहिँ of course you can choose Vespa।